तपाईँ घर दैलो अभियानमा व्यस्त हुनुहुन्छ। तपाईँहरूको जुन घर दैलो अभियान पुग्दाखेरि स्थानीयवासी अर्थात् यो शिवशताक्षीवासीको कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
शिवशताक्षी नगरपालिकामा म विगतको वडाध्यक्ष हुँदाको एक किसिमको मेरो काम गराइ, त्यस पछाडि अहिले म घर दैलोमा कुदिरहेको छु। घर दैलोमा कुद्ने क्रममा सबैले ठिक छ, तपाईँहरूको अभियान राम्रो छ, तपाईँहरूले गर्नुभएको कार्यहरू राम्रो छ, यहाँलाई साथ सपोर्ट दिन्छु भन्ने चाहिँ जनताहरूबाट अहिले प्रशंसा आइरहेको छ। चुनाव हो, चुनावमा यस्तो प्रशंसाहरू पनि आउँछ, आउने गर्छ, जाने गर्छ। तर मलाई लाग्छ शिवशताक्षी नगरवासीले अहिले एकीकृत समाजवादीलाई धेरै मन पराउनु भएको छ जस्तो लागेको छ।
तपाईँ उपमेयरको पदको उम्मेदवार हुनुहुन्छ, त तपाईँलाई किन मतदान गर्ने नगरवासीले?
म हिजो वडामा हुँदा मैले गरेको वडाको कामहरू, त्यस पश्चात अहिले भएका यो चाहिँ नयाँ युवा, म एक युवा जुझारु व्यक्तित्व, त्यसकारण मेरो प्यानलमा सम्पूर्ण युवा साथीहरूले नै प्रतिनिधित्व गरेको हुनाले अब देशलाई चाहिने चाहिँ एक किसिमको जनप्रतिनिधिहरू युवा नै हुनुपर्छ भन्ने पनि हो। त्यसकारण पनि हामी चाहिँ हाम्रो उम्मेदवारी हुनैपर्छ भन्ने हो।
जस्तै तपाईँले यदि जितिहाल्नुभयो अर्थात् कलम चिन्ह लिएर उठिराख्दाखेरि उपमेयर पदमा जितिसके पछाडि आफ्नो प्रतिबद्धताहरू के के पुरा गर्नुहुन्छ र प्रतिबद्धता के के जाहेर गर्नुभएको छ नगरवासीको लागि?
यो सुशासनको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा हामीले धेरै चाहिँ हुनै नहुने कामहरूको व्याख्या गरेर हिँड्नु मलाई व्यर्थ जस्तो लाग्छ। मैले विशेष गरेर मेरो फोकस चाहिँ स्वास्थ्य, शिक्षा, रोजगारदेखि लिएर हरेक किसिमका आइपर्ने, नगरमा आइपर्ने जस्तो ज्येष्ठ नागरिकहरूलाई सम्मानको कार्यक्रम, न्यायिक समितिमा, उपमेयर न्यायिक समितिमा रहने भएकोले यो नगरको न्यायको कुराहरूदेखि लिएर हरेक कुराहरूलाई हामीले साथ दिएर अगाडि बढ्ने एक किसिमको प्रतिबद्धता नै गरेर हामी अगाडि बढ्ने चाहिँ योजना बनाइरहेका छौँ।
जस्तै पार्टीका उम्मेदवारहरूले सधैँ यो चुनाव आउने बेलामा आफ्ना प्रतिबद्धताहरू राम्रा राम्रा ल्याउने गर्छन् र कार्यान्वयन नहुने धेरै उदाहरणहरू छन् विगतको चुनावमा। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, विगतको चुनावमा महत्वाकांक्षी घोषणापत्रहरू उहाँहरूले लिएर आउनुभएको थियो। त्यो एक किसिमको कामहरू धेरै अपुरो भएको छ। जस्तो पर्यटनको कुराहरू भयो, स्वास्थ्यको कुरा भयो, शिक्षाको कुरा भयो, यही बाटाका कुराहरू भयो, धेरै अपुरो भएको देखिएको छ। हामीले अब यो महत्वाकांक्षी योजनाहरूलाई चाहिँ हामीले लिएर जनताको सामु नजाउँ भन्ने पनि एक मेरो चाहना र एक मेरो विचार हो। किनभने हामीले गर्न सक्ने कामहरूलाई प्रायोरिटी दिनुपर्छ र प्रत्यक्ष जनताहरूसँग बसेर कस्तो कामहरूलाई अगाडि बढाएर लानुपर्छ, कस्तो कामहरूलाई बढाउनु हुन्न भन्ने एक किसिमको अन्तर्क्रिया गरेर पनि योजनाहरू बनाउनुपर्छ जस्तो लाग्छ मलाई र त्यही नै गर्ने हाम्रो योजना पनि छ।
अन्त्यमा वडावासी नगरवासीलाई के भन्न चाहनुहुन्छ?
हामी सम्पूर्ण वडाहरूमा हामीले युवा नेतृत्वलाई अगाडि बढाउनका लागि युवा साथीहरूलाई नै नेतृत्व प्रदान गरेका छौँ र म पनि एउटा युवा हो। यो मेरो विगतको कार्यकालहरू राम्रो तरिकाले बितेको छ, कुनै पनि आक्षेपहरू लागेको छैन। त्यसकारण यहाँहरूले यहाँहरूको चाहिँ अमूल्य मत दिई मलाई विजय गराउन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।